I'm feeling एकदम राजा के अहिले चाहिँ, हुन्छ नि। टरकले चाहिँ तनाव दिएर रहेछ, but then I'm bike. गाह्रो छ नेपालमा, गाह्रो छ हजुर। बाहिर देशमा पुरै त्यो एक्सक्युज भनेको चाहिँ ट्राफिक जाम कम हुन्छ, बट जेल जानुपर्छ होइन।
कारण सरले रोक्न पनि सक्नुहुन्छ।
हजुर।
एकछिन चाहिँ 11:30, 12 बजीतिर।
यो एप्रुभ भइसक्यो, कतिखेर आउने अब? एप्रुभ भएको?
एप्रुभ भएको 2 बजी।
यो भने टाइम पनि खर्च हुने भयो, अर्को भने तपाईँको होइन पेट्रोल पनि खर्च हुने भयो। कस्तो ल्याङ लाल गुरुङ। I don't like this लाल। यसको लागि 2 दिन खटिनु पर्यो। It's recording. Oh, अलिअलि खोकी छ, गाडी पनि खसखस गरिरहेछ, रुगा पनि लागिरहेछ। I don't know यो के हो, ओमिक्रोनको सिम्टम्सहरू देखिरहेछ, but then I'm all okay, no body pain होइन, त्यस्तो टाउको पनि दुखिरहेछ नि, so I think I'm okay होइन। आजभोलि फेरि हस्पिटलमा जचाउन गयो भने पुरै स्योर स्योर ओमिक्रोन देखाइदिन्छ क्या। सो यस, हेलो, नमस्ते एन्ड छ्याजुल everyone, I hope you guys are good है। म ठिक ठिकै छु भनौँ। अहिले अब फेरि पनि कोरोनाको यो जुन के भन्छ त्यसलाई क्रम छ नि, त्यो यार त्यो साइड स्ट्यान्ड पनि अब मान्छेहरूले नगरिकन त्यो हुन्छ नि, नमिलाइकन हिँड्छन् क्या। अब कहिले कहिले त्यो साइड स्ट्यान्डले गर्दाखेरि एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ। So you should be very much होइन केयरफुल अबाउट यो स्ट्यान्ड, साइड स्ट्यान्ड के। ठ्याक्कै धन thank God होइन, मेरो यो डिस्प्लेमा चाहिँ देखाउँदै थियो तपाईँको स्ट्यान्ड छ नि, साइड स्ट्यान्ड चाहिँ अन छ भने चाहिँ यहाँ देखाउँछ। सो that's kind of अलिकति हेल्पफुल भयो। अगाडिबाट के आएछ? ओके, सो यो टरकले चाहिँ तनाव दिएर रहेछ, but then I'm bike, I have bike. Bike त जहाँ पनि छिर्छ सोल्टी, जहाँ पनि छिर्छ क्या। सो अहिले चाहिँ म कता जाँदैछु भन्दाखेरि अहिले चाहिँ म यो मेरो युनिभर्सिटीको इक्विभ्यालेन्स लेटर हो कि के भन्छ, सर्टिफिकेट भनौँ न, त्यो लिन जाँदैछु। पहिला चाहिँ कलेजले गरिदिन्थ्यो, अहिले चाहिँ हामी आफै जानु परिरहेको छ। जुन ठिकै पनि हो, आफ्नो इन्फर्मेसन आफै भर्नु त्यसपछि लिनु, त्यो एक हिसाबले राम्रो पनि हो। Thank God हुन्छ नि। हाम्रो कलेजको एक चाहिँ टियुको इक्विभ्यालेन्स पनि पाइन्छ। सो it's recognise त छ, तर त्यही पनि इक्विभ्यालेन्स लिनु राम्रो हो होइन। Because अब कहिले कहिले के हुन्छ भन्दाखेरि if you are applying for a job in your country might be हुन्छ नि टियुको सर्टिफिकेट खोज्छ, बट then it's fine, आजभोलि जहाँ पनि रिकगनाइज गर्छ। युनिभर्सिटी रिकगनाइज भएन भने चाहिँ प्रब्लम हो होइन। बाहिरको युनिभर्सिटीमा पढ्नुको अलिकति बेफाइदा चाहिँ यही हो, you need to go for the equivalence होइन। इक्विभ्यालेन्स लिनलाई आफै जानुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। तर नो वरिज, समहाउ हुन्छ नि नेपालको जुन युनिभर्सिटी भन्दा त राम्रै छ भन्न मिल्छ, बट then हुन्छ नि नेपालको युनिभर्सिटीको इक्विभ्यालेन्स नभएसम्म कामै छैन क्या। So that is the fact, fact is fact. यो अड इभन सिस्टम मलाई हुन्छ नि कति पनि मन परेको छैन क्या। अड इभन सिस्टमले कोरोना कम हुँदैन क्या, झन् बढ्छ जस्तो लाग्छ क्या। किनभने अब अड इभन सिस्टम राखेपछि अब यो जुन पब्लिक भेहिकल हुन्छ कमै गुड्छ होइन, अनि त्यो भइसकेपछि मान्छेहरू झन् भिड हुन्छ क्या, अनि त्यो भिडले झन् हुन्छ नि फैलाइदिन्छ क्या। सो I think यो odd even system is not the alternative for the हुन्छ नि यो प्रोटेक्सन अगेन्स्ट के भन्छ यो कोरोनाको लागि चाहिँ क्या। ओइ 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 म त जान्छु, धेरै बोल्दाखेरि यस्तै हुन्छ क्या कहिले क्या। Shit man, धन्न मैले यो स्लाइड लाइट चाहिँ बालेर हिँडिरहेको छु। गाह्रो छ नेपालमा, गाह्रो छ हजुर। बाहिर देशमा पुरै होइन हरियाली देख्न पाउँछ, हरियाली नहुने ठाउँमा पनि हरियाली देख्न पाउँछ होइन। जुन डिजर्ट ठाउँ हुन्छ त्यस्तो ठाउँमा पनि पुरै हरियाली हुन्छ। नेपालमा भने हरियाली ठाउँलाई होइन काठफाट गाडेर पुरै रातो माटो रातो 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 बनाइदिन्छ क्या। अनि यता भनेको अब ठिकै छ, अब हामी यस्तै हो, फोहोरहरू यसरी डुङ्गरमा छ। अब हामी पनि अब काहीँ न काहीँ हामी आफै पनि अब अलिकति केयरलेस भयौँ होला।
यसरी फाल्न हामी आफै पनि आउँछौँ होला कहिले कहिले होइन। एक हिसाबले जाम चाहिँ कम नै हुन्छ होइन, ट्राफिक जाम, नत्र यो ठाउँमा यस्तो जाम हुन्थ्यो कि, यस्तो जाम हुन्थ्यो कि होइन। अड इभन सिस्टमको एउटै मात्र त्यो एक्सक्युज भनेको चाहिँ ट्राफिक जाम कम हुन्छ, बट it doesn't mean कि यसले कोरोनालाई कम गर्छ। बहुत चेकिङ हो रहा है रे भाइ, चेकिङ हो रहा है, चेकिङ। मैले ठ्याक्कै रेकर्ड गर्नै पाएन क्या। अड इभनको चेकिङ हुँदैछ होइन। सो या तपाईँसँग पास छ भने it's better to come with your bike होइन, यदि तपाईँको पालोमा छैन भने। बट then yeah strict checking चाहिँ हुँदैछ, रोकिदिइरहेको छ। सो हिजो त्यही भएर मैले ल्याएको थिएन बाइक चाहिँ होइन। आज चाहिँ मेरो पालो बा ल, आज त म राजा हो, किङ अफ रोड। यी जसरी पनि चलाउनु पाउँछु मैले। ओए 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 ओए, किङ अफ रोड। एमआरबी दालाई टक्कर दिन्छु नि म फेरि। ओए ए दाइ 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 ठोकिन्छ। एमआरबी त दाइ होइन, भाइ हो यार मेरो, भाइ हो। एमआरबी ब्रदर त मेरो भाइ हो, दाइ पो भन्ने रहेछ। He is 24 years old, अस्ति मैले देखेको थिएँ होइन, 24 years भनेर, and I'm 25, that means he is my भाइ। But then we will use bro code if we ever met होइन। I am big fan though होइन, I'm his big fan. But then yes, he is my brother, he is my small brother. यो पुरै भाइरल बनाइदिउँ है, टिकटकमा हाल्दैछु म होइन, पुरै भाइरल बनाइदिनुपर्छ। हाम्रो एमआरबी भ्लग ब्रदरले देखेको छ भने मसँग भेट्नुपर्छ क्या, मिठो अफ सानोतिनो चट्ट लाएर होइन। ठिक छ ठिक छ ठिक छ। ल म चाहिँ अब किर्तिपुरतर्फ लाग्दैछु होइन, अहिले बल्खु आइपुगेँ। ए ए ए माका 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 माका, गाह्रो छ गाह्रो गाह्रो छ गाह्रो। उही कति धेरै मान्छे यार, सबै गाडी कुरिरह होला क्या, सबै गाडी कुरिरह होला। यस्तो झन् त्यो कति भिड हुन्छ क्या। Let's चाहिँ यो गाडीमा कति मान्छे राखेको छ। ए मान्छे छैन त, ए रहेछ। ऊ सी पुरै त्यो भरिभराउ छ क्या। ट्राफिकले के गर्छ यसको, एउटा गाडी मात्र भए पो त्यस्तो, सबै गाडी त्यस्तो हुन्छ। अब गर्नु पनि पऱ्यो नि, ट्राभल पनि गर्नु पऱ्यो। मैले कतै न्युज देखिरहेको थिएँ होइन, अब यो जुन अड इभन सिस्टम चाहिँ खारेज गर भनिरहेको थियो, खारेज भन्दा पनि अब इम्प्लिमेन्ट नगर्नु भनेर गभर्मेन्टले रिक्वेस्ट थियो यातायात कार्यालय हो केबाट होइन, यातायात व्यवस्थापन के भन्छ त्यहाँबाट चाहिँ, किनभने like you can clearly say के हो केही हदसम्म ट्राफिक जाममा हेल्पफुल हुन्छ होला, but then it will not हुन्छ नि, it will not control corona for sure. So this is TU, I am here at TU guys है। That से बाइकहरू पुरै समातेर राखेको छ होइन। So that means please be careful आज होइन। अब यसरी पासहरू देखाउनु पर्छ, आइडी कार्डहरू देखाउनु पर्छ होइन, गाह्रो छ, पुरै समातिरहेछ। I will let that car go first, it's my turn, let's go. I think खुलै छ होला, खुलै हुनुपर्छ, कता हो यार तर थाहा छैन। So this is the first time I'm vlogging at TU. यो चाहिँ लास्ट ठुलो छ, लास्ट ठुलो छ यार। हामी पहिला स्कुल कलेजबाट पनि आएको थियो त्यतिर होइन, त्यो लाइब्रेरीमा आएको थियो। But this place is बबाल ठुलो क्या। I don't know कता जानुपर्ने, यो ब्याङ्क भयो होइन, त्यो भाइस चान्सलरको यो चाहिँ के हो, Office of the rector. I think this is not the place. Actually सोध्नु पऱ्यो यार साथीलाई यार, के हो ठाउँ भनेको थियो क्या। I think I need to ask होइन, तर let me ask my friend होइन, बिर्सेँ क्या मैले ठ्याक्कै। तेज सोल्टीलाई गर्नु पऱ्यो होइन। दन्तु हो क्या फेरि नाम चाहिँ पुरै दन्तु हुने सेभ गरेछ नि, दन्तु भाइ चट्ट लाएर मेरो दुःख पर्दाको सहारा हो होइन यो फेरि होइन, मेरो मनमा केही घाउचोट भने यसलाई भन्ने हो कि दुःखको साथी। ओ मेरो साथी के छ, कता हो? ए अनि कार्ड बनाइदिएछ छैन?
अनि सुन ओए, के ठाउँ रे त्यो इक्विभ्यालेन्स लिने? ए अफिस अफ the registrar अलि उतै जानुपर्छ हो? ए अफिस अफ the registrar होइन त? ल ल ल ल, त्यही बुझ्न ल। ओके ल बाई ल ल। एक्सक्युज मी दिदी, यो हाम्रो यो जुन इक्विभ्यालेन्स लिने ठाउँ छ नि, कता हो?
यता तल यो नेपाल ब्याङ्क छ नि, त्यस्तै
नेपाल ब्याङ्क हो त्यो? अफिस अफ the rector भन्ने छ नि, त्यही हो?
त्यही नै।
ए, म कहाँ आइपुगेछु त। अनि त्यो रेजिस्टर भन्ने नि त्यहीँ छ हो कि त्यही हो अहिले चेन्ज भएको नाम?
त्यही सर।
ए ए हुन्छ हुन्छ, thank you. म कहाँबाट आएँ? ल thank you thank you, हुन्छ हस्, thank you. यस्तो हुन्छ क्या, अब म त्यहाँभित्र गएर हेरिनँ कि होइन, so office of the rector लेखेको थियो, त्यहीँ रहेछ क्या सबै। सेट म्यान, पेट्रोल मात्रै खर्च भयो। I sound like a, अब नभनौँ, I sound like a dash, but then हुन्छ नि गुरुङ भएर पनि अब I sound like a dash, but then अहिले पेट्रोलको भाउ लाइक 139 पुगेछ के, 139 हो कि कति हो होइन। यस्तो ल्याङ छ कि होइन, यस्तो प्राइस हाइक यति भइरहेछ कि एक त फेरि माइलेज पनि दिँदैन सोल्टीले यार। सोल्टी नभनौँ, मेरो सोल्टिनीले, मेरो बेबीले एक त माइलेज पनि दिँदैन क्या। कस्तो क्रिन्ज सुने क्या बेबी भनेर। यस्तो माया गरेर राख्छु, यस्तो होइन, यस्तो माया गर्छु म तिमीलाई, त्यही पनि तिमी माइलेज दिँदैनौ अनि मलाई रिस उठ्छ नि त। अब यहाँ अलिकति केही भएन मलाई चित्त दुख्छ क्या। अब यहाँ पेट्रोल खर्च भयो, म यहीँ आएर कल गरेको साथीलाई क्या, यहाँ कुन ब्याङ्क छ त? यहाँनिर ग्लोबल आइएमई ब्याङ्क छ। एक्सक्युज, इक्विभ्यालेन्स लिने यहीँ हो के हो? ए
10:30 बजी खुल्छ।
हजुर, 10:30 बजे।
10:30 बजी खुल्छ।
अनलाइन पनि यहीँ होला नि होइन?
अनलाइन आफैले एप्लाई गर्नु, त्यसपछि आएर यहाँ भन्नुपर्छ कि डकुमेन्ट।
होइन, अनलाइन गरिसकेँ, सब गरिसकेको छु।
त्यसो
ए 1.5 महिना भइसक्यो, एप्रुभलै आएन क्या।
गर्नुपर्छ नि त आएर।
हो र?
गर्नु पनि त हुन्छ त।
आजै हुन्छ कि हुँदैन? एप्रुभल गरेर पछि लिन आउने हो क्या?
डकुमेन्ट कुनै बाँकी छ भने होइन, अनि त्यो डकुमेन्ट हालेपछि आएर फेरि भन्नुपर्छ, सर मैले हालिसकेँ नि, एप्रुभ गरिदिन्छ।
छैन छैन। ए यदि कुनै डकुमेन्ट बाँकी भयो भने कति कति टाइम लाग्छ दिदी अब त्यो हेर्नलाई?
लाग्छ त्यहाँ हेर्दैछ, हिँड्दाको लिस्ट छ।
ए हुन्छ हुन्छ, म त्यसो भए यता साइडमा बस्दा हुन्छ होला।
अब तपाईँले यतै कतै बस्नु। तपाईँ आफैले फर्म भरेको रिमार्क्स हेर्नु नि हुन्छ।
हजुर,
आफैले भन्नुभएको रिमार्क्समा आउँछ कि यदि एप्रुभ भनेर आयो भने डाटा नै हराउँछ होइन।
अँ आफै भरे।
हतार छ भने रिमार्क्समा के अपलोड गर भन्यो भने अपलोड गर्ने, नभए एकछिन बस्नु न, नबुझ्ने पनि छ।
त्यो हतार त छ, अफिस जानु छ।
अपोजिट भयो।
दिदी यो एप्रुभ भइसक्यो, कतिखेर आउने अब? एप्रुभ भएको
एप्रुभ भएको 2 बजे पछाडि।
2 बजे पछाडि। अब भोलि आयो भने कति बजे आउनुपर्छ?
भोलि आयो भने यस्तै 12 बजे 1 बजे अगाडि आउनु न।
बिहान 10 बजे, 10:30 बजे आउँदा हुँदैन?
ए तर भोलि आज एप्रुभ भएकोलाई हुन्छ हुन्छ, 10:30 11तिर आउनु, यति बेलै आउनु न।
आज एप्रुभ भएको भोलि 10 बजे आउँदा नि हुन्छ। कतिखेर खुल्छ यो अफिस?
अफिस त खुल्छ 10 बजी।
10 बजे खुल्छ? ए ओके ल। सो अब यस्तै हो, यो यस्तो झन्झट छ कि होइन, मलाई यस्तो रिस उठ्छ कि अब फेरि आउनु पऱ्यो क्या। पेट्रोल नभएको, पेट्रोलको भाउ यस्तो महँगो भएको बेलामा फेरि फेरि आउनलाई झ्याउ लाग्छ नि यार। यो भने टाइम पनि खर्च हुने भयो, अर्को भने तपाईँको होइन पेट्रोल पनि खर्च हुने भयो, कस्तो ल्याङ भयो क्या। I'm feeling एकदम राजा क्या अहिले चाहिँ हुन्छ नि, किन भन्दा चेकिङ हुँदैछ होइन, ओए चेकिङ हुँदैछ अनि त्यो समातिरहेछ क्या पुरै। Here again at TU, टियुले पनि दुःख दियो। आज बन्द भयो भने त म त मरेँ त, बन्द त छैन नि। यस धन्न छैन यार, धन्न छैन सोल्टी, धन्न छैन। अब अस्ति गरे आज नै पाएन भने चाहिँ म डर थर्काउँछु नि फेरि।
ए, यहाँ रहेछ नि त लिने। ओके, एक्सक्युज म्याम, यो इक्विभ्यालेन्स लिनु थियो क्या, अस्ति एप्रुभ गरेर गएको। न मैले के भन्नुपर्छ नम्बर? अस्ति ठ्याक्कै BA 8, Somlal Gurung. हजुर, यहाँ लेख्नु, यहाँ। Somlal Gurung. I don't like this लाल। आज कति हेर, आज 27 जनवरी। लाउनुहोस्। हस्, thank you. Computer Science of Tribhuvan University is decided and this equivalence certificate has been issued as per decision of Equivalence Determination Committee of Tribhuvan University. Purushottam खरेलको गएर सानो पेपर छ क्या, there's nothing else क्या। यसको लागि 2 दिन खटिनु पर्यो। No worries, final got it, guys. ल, बल्ल डिग्री कम्प्लिट भयो है।